समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार। समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
नमस्कार, समाचारपार्टी.com को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सदाझै हामी तपाईलाई स्वास्थ्य सम्बन्धी प्रसंग लिएर आएका छौँ। यो प्रसंग कस्तो लाग्छ? आफ्नो सकारात्मक प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौं प्रसंगतर्फ। मृगौलाको पत्थरीबाट छुटकारा पाउने घरेलु उपाय यस्ता छन्। आउनुहोस् ती उपायहरूको बारेमा थोरै जानकारी। मृगौलामा पत्थरी समस्या आजकल धेरै देखिन थालेको छ। खानपान तथा दिनचर्याका कारण आजकल लाखौं मानिस यसको समस्या बेहोर्न बाध्य भइरहेका छन्। मृगौलामा पत्थरी हुँदा निकै पीडा हुन्छ। कतिपयमा यो आनुवंशिक समस्या पनि हुन सक्छ। पत्थरीलाई आजकल अपरेसन गरेर सजिलै निकाल्न पनि सकिन्छ, तर केही घरेलु उपायबाट पनि पत्थरीबाट बच्न सकिन्छ। जब नुन र अन्य खनिज पदार्थ एक आपसमा सम्पर्कमा आउँछन्, त्यसपछि पत्थरी बन्न सुरु हुन्छ। मृगौलाको पत्थरीको आकार अलग अलग हुन सक्छ। केही साना हुन्छन् भने केही ठूला। विशेषतः सानो खालको पत्थरीलाई पिसाब मार्फत पनि निकाल्न सकिन्छ। यसका लागि केही प्राकृतिक उपायका बारेमा जानकारी लियौं। आउनुहोस् ती उपायहरू कस्ता छन्। नम्बर 1, अङ्गुरको सेवन। मृगौलाको पत्थरी निको पार्न अङ्गुरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अङ्गुरले प्राकृतिक मूत्र बन्धको रूपमा कार्य गर्छ। यसमा पोटासियम र पानी भरपूर मात्रामा हुने हुनाले पनि यसको मूत्रबन्धकको काम गर्दछ। अङ्गुरमा एल्बुमिन र सोडियम क्लोराइड निकै कम मात्रामा हुन्छन्, जसले गर्दा यसलाई मृगौलाको पत्थरीमा राम्रो मानिन्छ। नम्बर 2, तिती करेला। करेला निकै तितो हुन्छ, त्यसैले यसलाई निकै कम मानिसले मात्र मन पराउँछन्। तर मृगौलाको पत्थरीका लागि करेला रामबाण सिद्ध हुन्छ। करेलामा पाइने म्याग्नेसियम र फस्फोरसले पत्थरी बन्नबाट रोक्छ। यसले मृगौलाको पत्थरी भएकाहरूले यसलाई उपयोग गर्नुपर्छ। नम्बर 3, केरा। मृगौलाको पत्थरीबाट छुटकारा पाउन नियमित रूपमा केरा सेवन गर्नुपर्छ। यसमा भिटामिन बी हुन्छ। यो तत्त्वले अक्जेलेट क्रिस्टल बन्नबाट रोक्छ र ससाना ढुङ्गालाई टुक्रा पार्छ। एक अनुसन्धान अनुसार भिटामिन बी को 100 देखि 150 मिलिग्राम दैनिक रूपमा सेवन गर्नाले मृगौलाको पत्थरीमा फाइदाजनक हुन्छ। नम्बर 4, बेथेको साग। मृगौलाको स्टोन निकाल्नका लागि बेथेको साग उपयोगी मानिन्छ। यसका लागि आधा किलो बेथेको साग उमालेर छान्नुपर्छ र त्यसमा मरिच, जिरा र हल्का रूपमा सिधे नुन मिसाएर दिनमा 4 पटक पिउनुपर्छ। यसो गर्नाले मृगौलाको स्टोनमा फाइदा हुन्छ। नम्बर 5, निम्बुको रस। जैतुनको तेलका साथ निम्बुको रस मिसाएर सेवन गर्नाले मृगौलाको स्टोनमा फाइदा पुग्छ। दुख्यो भने 60 मिली निम्बुको रसमा उति नै मात्रामा अर्गानिक जैतुनको तेल मिसाएर सेवन गर्नाले पेट दुखेकोमा आराम हुन्छ। निम्बुको रस र जैतुनको तेल दुवै सबै खालको स्वास्थ्यका लागि राम्रो मानिन्छ र सजिलै उपलब्ध पनि हुन्छ। नम्बर 6, प्याज। प्याजमा स्टोन नाशक तत्त्व हुन्छ। करिब 70 ग्राम प्याज पिसेर त्यसको रस पिउनुपर्छ। बिहान खाली पेटमा नियमित रूपमा प्याजको रस पिउनाले पत्थरीका छोटा छोटा टुक्रा भएर पिसाबबाट निस्कन्छन्। नम्बर 7, ज्वानो। ज्वानो पनि पिसाब बढाउने पदार्थ र मृगौलाका लागि टनिकको रूपमा काम गर्छ। मृगौलामा स्टोन बन्न नदिनका लागि ज्वानोलाई मसलाको रूपमा या चियामा नियमित रूपमा सेवन गर्न सकिन्छ। नम्बर 8, तुलसी। तुलसी कैयौं बिरामीका लागि लाभदायक मानिन्छ। तुलसीका चियाले मृगौलाको स्टोनबाट छुटकारा पाउन सहयोग मिल्छ। तुलसी चिया पिउनाले पत्थरी पिसाबबाट निस्कन्छ। कमसेकम 1 महिना नियमित रूपमा तुलसीको पातको रस महका साथ लिनाले स्टोनको समस्या हट्न मद्दत गर्छ। तुलसीको पात बिहानै चपाउन पनि सकिन्छ। नम्बर 9, अनार। अनारको रसले पनि मृगौलाको पत्थरी हुन दिँदैन। खास गरी यसका बिया र रसमा भएका टर्रोपनको कारण मृगौलाको स्टोनमा प्राकृतिक औषधिको काम गर्छ। यस्ता उपायले पत्थरीबाट छुटकारा पाउन सकिन्छ। यिनीहरू किफायती र असरदार पनि हुन्छ। साथीहरू, यो त रह्यो मृगौलाको पत्थरीबाट छुटकारा पाउने घरेलु उपाय। तपाईहरूलाई यो उपाय कस्तो लाग्यो? यो उपायहरू तपाईलाई राम्रो लाग्यो भने आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यो उपायहरू फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहोला। यस्तै यस्तै ज्ञानवर्धक स्वास्थ्य सामग्रीहरू लिएर हामी आउनेछौँ एकैछिनमा। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी डट कमसँग सधैँ जोडिनुहोला। अहिलेलाई छुटो भए त नमस्कार।